Hello, good morning. अनि मुस्ताङमा हिउँ पर्दैछ यो थर्ड टाइम। अस्तिको भन्दा यो अलि ठुलो रहेछ, अझै पर्दै रहेछ हिउँ। अहिले ठ्याक्कै 5:11 रहेछ। म ठ्याक्कै बाहिर हिँडेको, हिउँ पर्दै रहेछ। यी हेर्नुहोस्, मजाले हिउँ परिरहेको छ, हिउँ पर्दैछ, हिउँ। हो, आउनु है, मुस्ताङमा हिउँ पर्दैछ। यी आमामामा, अलिअलि हावा पनि चल्दै रहेछ। अहिले बिहान भएर यस्तो छ अँध्यारो। हिउँ पर्यो, हिउँ। अब यति धेरै फाल्नु पर्ने छ, थारा टर्ने छ केटा हो। ओ गाइस, स्टिल हिउँ पर्दैछ। बिहान बिहान उठेर पनि भिडियो खिच्यो। अहिले यहाँ पुरा गुम्बाको काम सब भ्यायो। अब घरतिर लाग्दैछु त्यो हिसाबको लागि। अझै हिउँ पर्दैछ हो। अब जुगाड त यस्तो हिँड्दैछु म। पोहोर त होइन, अस्ति हिउँ पर्दाखेरि पुरा हिँडिदिएको। दुई तिनवटा जुत्ता भिज्यो। आज झन् पुरा प्लास्टिक लगाएर हिँड्दैछु। ओहो, हिउँ त ठुलै रहेछ कि हो, हावाले पुरा लिएर आयो कि हो। यता त हिउँ खतरा छ नि त हो। अब यता पहिला बत्ती अफ गर्छु। बत्ती पनि आउँछ जान्छ। बिचरा यिनीहरूको बल पनि डुबेछ। खाना दिनुपर्ने यिनीहरूलाई। पहिला बल खोज्छु। अब म पछि दिन्छु यिनीहरूलाई। यस्तो छ हो, म झन् लागेँ घरतिर। हेर्नुहोस् त, यहाँ हावाले लिएर आएछ त, यतिसम्म डुब्ने रहेछ। यसरी प्लास्टिक नलाए त अनि जुत्ता भ्याउँदैन त हो, जुत्ता जति भयो भने। ल, हिँडेँ म झन् घरतिर। के हो, हिउँ फालिसक्यो त मान्छेले त यता। कसले, उफु। मान्छेले यहाँ हिउँ फालिसकेछ कहाँदेखि। होत। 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 खतरा चिप्लिने रहेछ त, के हो, प्लास्टिक लगाएर हो क्या हो? ओ, मान्छेहरू हिउँ फाल्दैछ, म त अझै धेरै छ यार फाल्नलाई। अझै घरको फाल्नु पर्दैन भए मात्र हो, नत्र त मरिहाल्छ नि त हो यस्तो हिउँ फालेपछि त, होइन? अब गुम्बामा साथी एउटा त छ जे होस्। फेरि गुम्बाको हिउँ फाल्ने पनि गाह्रो छ कि, यस्तो उठाएर फाल्नु पर्ने, जतापता फाल्न नपाउने। यता चाहिँ कोही पनि हिँडेको छैन रहेछ, यहाँदेखि हिँडेको छैन रहेछ कोही पनि, मै रहेछ फर्स्ट टाइम। हो, हो। ल, हिउँ फाल्दैछ मान्छेहरू। के खापे अरे? खै याङा मिन्दे? चेदे, खै याङा हेदो? ङा त यो लाम चिदे सो अरू याङा सेजो। तन्त चिमे याङा सेजो, ङा त चिदे पेनो, लाम चिदे तन्मे। एन्जा पुल्दो डो खमला। भुमो यता न्डो नानिल? तेन्द र चिक्द दुन। या, या। होत।
ए फुच्चे, हिउँ पर्दैछ, हिउँ फाल्ने होइन? हँ? हजुर? के? कसले? यो भाइले? ए, म त यहाँ अर्को सानो भाइ भनेको। यहाँ बच्चा एउटा झ्यालबाट हेर्दैछ। ए मोटी, हिउँ फाल, हिउँ। हिउँ फाल्न सक्छ? हँ? सक्दैन? किन? हिउँ फाल छिटो, ऊ दाइले फाल्दैछ त्यहाँ हिउँ। छिटो फाल। आऊ, हिउँ फाल्ने। आऊ भन्ने। ओहो, मान्छेहरू हिउँ फाल्दैछ बिहानदेखि नै। ओइ, झन्डै चिप्ल्यो यार। यो प्लास्टिक लगाएर त चिप्लिने रहेछ। जे होस्, जुत्ता झन् सेभ हुन्छ। जुत्ता सेभ हुनु पर्यो नि चिसोमा। अहिले त केटाहरूको जति पनि छ होला जुत्ता, सबैको चाबी मसँग छ। सबैको जुत्ता लगाए पनि हुन्छ होला। यी घर पुग्यो। या। ད་ཁ་རྒྱབ་ཟོ། ད་སྟེར་ཟེ། པི་སང་སྟེར་ཟེ། འདུག། ཆན་ད་ཁྱ་མོ་མི་ཀྱང་། ཡ། ཨུ་རི་ཡོ། ཨི་རི་ཡོ། ཡིང་མ་ཁེ་ལེ་བས་ལ། ད་ཁྱོད་དེ་ས་མི་འདུག་ཨ་མོ། ཁྱོད་ཉལ་ས་མི་འདུག། ད་ཁྱོད་ཁ་རྒྱག་ཟོ་གཏོང་ཨ་དེ་ནི་ཧལ་སོང་། ཁྱོད་དེ་ཟ་འོ་ད་དྲོ་ཁ་འདུག། ཁྱོད་དེ་ཟ་མི་འདུག་སྙིང་རྗེ། ར་ནང་དེ་འོ་ད་དེ་རིང་། आज योलाई जुन मस्ती भएछ। यसको सुत्ने ठाउँमा हिउँ बसेछ। अब यो डुल्दै बसेछ। नत्र कहिले मसँग आउँदैन गुम्बामा। अहिले मसँगै हिँड्दैछ अब गुम्बामा यो। पुरा सो मस्ती छ त्यसलाई। यी बल्ल विन्टर जस्तो पुरा कति दामी देखेछ है। ओहो, सेतो नै सेतो। हिउँले पुरा भरेछ। ल, अब चाहिँ चिया बनाउने, बेरबस सर्बस के खाम्ला, अनि हिउँ फाल्नु पर्ला। ओहो, मान्छेहरू को फाल्दैछ यहाँ? हिउँ फाल्दैछ चोकचोकमा एकजना। अरू को फाल्दैछ हिउँ? अरू त कसैले फालेको छैन क्या हो। उता आन्च्याङमा फाल्दै थियो। यस्तै रहेछ अहिले त। उता झन् एउटा दाइले फाल्दै थियो। इप्कालमाको थारा झन्। अरू त यस्तै रहेछ। हिउँ पनि ठुलै पर्यो। हेर्नुहोस् यहाँ कतिको ठुलो छ। यति छ हिउँ, यति आम्मो। तर हिउँ झन् हलुङ्गो रहेछ, फाल्नलाई खासै गाह्रो पर्दैन होला। तर यो थारा त यस्तो उचाउनु पर्छ आम्मो। अनि यो थारै भइहाल्यो फाल्नलाई। मुनि फेरि अर्काको क्याङ छ। जताततै फाल्न मिल्दैन, गाह्रो छ हिउँ फाल्नलाई। हस् त, अब चिया खान्छु, चिया खान्छु भन्नाले पनि पहिला चिया बनाउनु पर्ने छ। अनि बेरबस के बनाउनु, अनि हेरौँ हिउँ फाल्नुपर्छ कि पर्दैन। आज उता पारि लाटो बाजे भन्ने थियो, अब त्यस्तै हो लाटो त। यस्तो हिउँमा कसरी जाने? ल त नि, यहाँ मेरो हतियार दुईटा तयारी छ। अब कुन राम्रो छ त्यो छानी छानी फाल्नुपर्छ। अब बेरबस त त्यही हो। चिया बेजा बनाऊँ भन्ने लाइट छैन रहेछ। ब्ल्याक टी खायो, खाप्जे खायो। अनि यता पनि चिया छ।
अब सुरु गर्छु है यहाँदेखि। आम्बो, हावा पनि चलिरहेछ, चिसो नि चिसो। ल गाइस, मैले चाहिँ नि हिउँ फाल्न सुरु गरेँ। ल, एकजना साथी पुग्यो फेरि। स्याल, स्याल। स्यालले हिउँ फाल्छ अब। ए, तँ त सबै फाल्दै बस्छ, ठिक हो त, एक्सर्साइज गर्ने मान्छे।
त्यसपछि खाने ब्रेकफास्ट।
ब्रेकफास्ट बनायो? अनि के गरेर बस्यो त? म यति फालेर यो ब्रेकफास्ट बनायो कि भनेर त यत्तिकै बसेर आएछ यो स्यालमा। ल। म छ्यापेछे भनेर चम्बा खाएर आऊँ भनेको, बत्ती छैन रहेछ। ब्ल्याक टी बनाएँ अनि त्यो खाप्चो अलि खाएर आएँ। ल, एउटा साथी आयो फेरि। अब फेरि सुरु गरौँ, हिउँ फालौँ। अब यो स्यालले फाल्छ, भोटेवालाले। ए, झकझक नगर, झन् गाह्रो हुन्छ। छि, छि, छि। अब त्यो फाल्नलाई गाह्रो हुन्छ। अहिले यस्तो सब छ हिउँ। दावा, ओए दावा, दावा, यो पागल त यो हिउँ नफाल्न खेलिरबस्छ यो। यो फाल्न सक्नुपर्छ अनि यो अरा उरु गर्दै बस्छ। फेरि हाम्रोमा फाल्नलाई एकदम गाह्रो सबै। हँ? उतामा त्यो अर्काको क्याङ छ मुनिको त। उता उता क्याङ छ, उता फाल्नुपर्छ। यो पनि फाल्नुपर्छ नि, कहाँ नफालेर हुन्छ। यिनीहरू त ठिकै हो। छ टन्नै। सबभन्दा सबसे ठुलो पनि यो, गाह्रो पनि यो हो कि उठाएर फाल्नुपर्छ। थारा सब यस्तै छ अब। अर्को वर्ष पुरा टिङ लगाइदिने अब, हिउँ फाल्न नपर्ने है। स्पोन्सर एउटा खोजौँ है यो भ्लगदेखि। स्पोन्सर चाहिँ हामीलाई यो थारा सबैमा त्यो, हँ? मेरो भिडियो हेर्नु सब विदेशबाटै हो। तपाईँहरू के गर्नुहोस्, विन्टरमा त यस्तै हो, लामा एक दुईजना मात्रै हुन्छ। अनि यस्तरी फाल्नुपर्छ, दुगो गर्नुपर्छ। अब मेरो भिडियो हेर्नेहरू के गर्नुहोस्, अब अर्को वर्ष त यो स्याल बस्नुपर्छ, स्याल एक्लै फाल्नुपर्छ। स्याललाई माया लाग्छ भने के गर्नुहोस्। अब मेरो त यो वर्ष मात्रै हो, सक्छु अब जाने। बिचरा ठरिकले कति भन्यो, नभन्नु यो ठरिकलाई। पार्टी बेला पनि ठरिक, जेमा पनि ठरिक, ए, ठरिक बेहोस हुन्छ बिचरा। ल त नि अब हिउँ फाल्छु फेरि। कति भ्लग बनाउने होइन, साथी पनि गर्नु पऱ्यो फेरि यो स्यालको। अब हल्का हल्का हिउँ फाल्दै भ्लग बनाउँदै गरौँ ल। ल त नि अब फेरि सुरु गर्छु म चाहिँ। अब सबैको थारामा हिउँ फाल्ने मात्र देख्दैछु। यहाँ छ बिचरा, इबी छान्छु। इबी छान्छु। इबे। सोल्छ इबे, सोल्छ। च्या तुङ्दैछौ? च्या तुङ्दैछौ? राजु च्या कोल गरेर फेर बस शो। छेमे। ད་མཆོད་མེ་ཕུལ་མ་ག་ར་དེ་རིང་ཁ་ཕྱེ་ན་བེར་པོ་སར་ཤོག
ཕེ་བེ་ཕེ།
ཁོ་ར་ཇུ་བེར་པོ་སོ་དེ་ག་ར་ཤོག ར་ཇུ་བེར་པོ་སོ་ག་རོ།
ཁོ་ནང་གོ། སུ་ལ།
यो साइड।
प्रकाश ला।
प्रकाश མི་འདུག་ད། ད་ག་ལེ་པོན་འདི་ག་ར་སོ་སོ་ཤེར་པེ། འོ་འདིར་ཇ་རྒྱལ་དོང་ང་ར། ར་ཇུ་ཇ་རྒྱལ་དོང་ང་ར། ར་ཇུ་ཇ་རྒྱལ་དོང་ང་ར་འོ་འདིར། ཨ་ཡོ་ཡི་བི་ཇང་ཇུ།
दा या, ङा थुङ्दो हो।
ङा हो इबे।
खा पेरो न हुङ थुङ्जा मिन्दो धुरा क्याङ काक्जा ल्हाक्दो धुरु। खा पेरो हुङ थुङ्जा मिन्दो क्याङ काक्जा ल्हाक्दो। क्योंगो? उल्जा मे पिन डिगार त हुन्दी चिपो पियो खाले खाले। ग्यो तिम्ना ये आले न्युवा डों। ग्यो तिम्ना आले तेर म्योगेन सिकिन। यो इबेला जिस्काउन मजा छ जो। यहाँ एउटा गाडी बिहानदेखि अर्की छ, अहिलेसम्म रहेछ यहाँ। सोल्जा सिरो फेप दा सेमा क्या मे। ओ इबे। सोल्जा सिरो फेउ बेरा बसेरो। किसियो खापे हना किसियो। बेरा बसेनन फेप। या, या, त खापे सुङ्ना ङि क्याल दो।
ए, देख्न सक्नुहुन्छ हिउँ, हेर्नुहोस्, हेर्नुहोस् है।
अझ ठिकठाक छ। अब अन्डा सन्डा खानुपर्छ। अब त यो स्याल जान्न भनौँ न। अब सक्दैन, खानुपर्छ। ए स्याले, ठिक छ नि?
स्टिल अन पर्दैछ हिउँ, रोक्नै छैन, रोक्ने का नाम ही नहीं ले रहा है।
मस्ती छ स्याललाई।
मस्ती है जिन्दगी।
खेल्यो, लास्टमा चाहिँ छैन। स्या स्या भएर छ।
Welcome to Shyal's vlog. अब धोती भाषा बोल्नु पर्यो क्या यार?
अर्को वर्ष यो स्याललाई अहिले प्र्याक्टिस दिएको मैले। यो फाल्नै सक्दैन यो। अर्को वर्ष मर्छ यो मान्छे।
अब हिन्दीमा बोल्नु पर्ला जस्तो, हाम्रो इन्डियामा धेरै साथीहरू छ नि है।
हिन्दी त तेरो मेरो खतरा छ नि फेरि।
स्नोफॉल हो रहा है मुस्ताङ मुक्तिनाथ में, देख लो पितिकुंगा, कुंगा लेकदेन, कात्सरिङ। और आप लोग क्या कर रहे हो? मस्त होगा। वहाँ पर क्या हो रहा है? बारिश गिर रहा है कि क्या हो रहा है? यहाँ पर तो बहुत बड़ा स्नोफॉल हो रहा है। और मैं और श्याल।
हाँ?
बहुत बड़ा स्नोफॉल हो रहा है मुस्ताङ पर, मुस्ताङ मुक्तिनाथ पर। और ये मेरा दोस्त श्याल्स का ब्लॉग में आप लोग सबको स्वागत है। और श्याल का स्पेशली बेस्ट फ्रेंड्स लोग, श्याल का दोस्त लोग ज़्यादातर इंडिया में है, इसलिए ये ब्लॉग स्पेशली श्याल का इंडियन फ्रेंड्स के लिए।
आ जाओ, आ जाओ।
देख सकते हैं आपका दोस्त श्याल। देख लो नजारा, नजारा ऐसा है मुस्ताङ का।
अब डाइट पेल्न पर्यो, एनर्जी सक्यो केटा हो। डाइट यही हो, अन्डा अनि सबभन्दा सजिलो चाउचाउ। यही पकाउने, यही खाने, फेरि झार्नुपर्छ यो खाएर। खाऊ है स्याल। स्याल थाकिसकेछ, कुरुङ्गै भएछ बिचरा स्याल। ए स्याल। अझै छ दुई तिन थारा। ए, छिटो खाऊ, डाइट पेल, अनि जाने फाल्न। ल, खाएँ म त। यो त कुरुङ्गै भइसक्यो। ब्रेकफास्ट खाइसक्यो, फेरि अर्को राउन्ड सुरु हुँदैछ। दावा, thank you.
दावाले यहाँ साथी गर्दैछ हाम्रो, यता थारा फाल्दै हुनुहुन्छ। भेडाबसको लागि आइज भन्ने त नआउने रे, बिचरा फाल्दैछ हाम्रो दावाले। Thank you, thank you. यहाँ स्याल झन् बाटो बनाउँदैछ यहाँ। बाटो बनाऊ स्याल। त्यो त च्याकिम नै गर्नुपर्छ, साह्रो छ होला। साह्रो छ भने च्याकिम नै फाल्नुपर्छ। हो। अब पहिला हिउँ फालौँ न, अनि हेरौँ। ल, दुईवटा अन्डाले सकेन, अब यो एनर्जी ड्रिङ्क पिउँदैछु फेरि। स्यालले खतरा फाल्दैछ अब त यो पिएर। त्यो सबै भन्नु हुँदैन। यो एनर्जी खाएर खतरा एनर्जी आएछ है त। एनर्जी खाएर त त्यसले त नसक्नु भयो। फालेछ, फालेछ। त्यो त, त्यो छ होला पाइप। ओए, खतरा फाल्यो दावाले, यत्रो ठुलो। के हो? खतरा आएछ त ताकत यसले एनर्जी ड्रिङ्क पिएर त दामा। हो, त्यहाँ बिस्तारै गर्ने हो तिनीहरू। दह्रो दह्रो लगाउँछ हौ यसले, आमामामा।
आजको दिन त हिउँ फालेर सिद्धिन्छ। 12 बजेको थाहा भएन।
दावाले आफ्नो आनीको गोम्बामा आमामा सब फाल्दैछ दावाले। आमा, दावा जस्तो ताकत मान्छे छैन होला हौ।
बुढो भयो नि।
कहाँ बुढो हो नि यार। दावाले खतरा फाल्दैछ। अब सबैको सकेछ। यहाँ गोम्बाको अलिकति सकिन लाग्यो। यति बाँकी छ, अनि मुनि अलिकति फाल्नुपर्छ, यताउता गर्नुपर्छ। नत्र फेरि मुनि पानीले फेरि स्विमिङ पुल होला फेरि अन्डरग्राउन्डतिर। ल, मामा भान्जा पनि सकेर आउँदैछ अब। ल, म पनि यो एक मुख पिउँछु, अनि फेरि साथी गर्नुपर्छ केटाहरूलाई। स्यालको झन् खतरा एनर्जी आएछ यो ड्रिङ्क पिएर। ए, स्याउको बोट छ है फेरि मुनि। तर एनर्जी खतरा छ, फेरि स्याउको बोट फुट्ला नि मुनि। गाइस।
एउटाको 1100 हो त होइन।
यस्तो छ अब बाटो। हिउँ फालेर बाटो सबै हिमाल भएछ, हिमाल। बिहानको बाटो र अहिलेको बाटो। बाटो, बाटो। के गरे? हँ? आफ्नो छोराछोरीलाई हान्दै बसेको? हँ? सानो बच्चालाई हान्नु हुँदैन हौ। फेरि बिरामी होला नि। के बुढाबुढी हिउँ फाल्दै, हिउँ हान्दै बस्छ त? हँ? है, बुबा आमा के गर्दैछ? बुबा आमा यहाँ हिउँ खेल्दै बसेछ। आमामा, दाइ यस्तो राम्रो बाटो बनाउँदैछ यहाँ। हान्नु, हान्नु, छिटो छिटो हान्नु न। ओहो, थेत्तेरिका, लागेन बुढालाई। उहु, दाजुहरू, न्याको छिटो थोक्ला चाहिँ। यहाँ त खतरा अग्लो भएछ। ओहो, यहाँ त यति अग्लो भएछ यहाँ। अनि यता पनि छ अर्को अग्लो। ल। अब घरको छेउमा कति हिउँ छ होला हेरौँ। ओहो, यहाँ त खतरा बिल्डिङ भएछ, यो घरै डुब्न लागेछ हौ। के गरे भन्दा सिकाने? चकचक दिएर गर्ने। ला, सिकानेको दाँत पनि हराएछ अब त। खै दाँत? हँ? दाँत मुसा लाग्यो? खै यता हेर त। दाँत पनि मुसा लागेछ सिकानेको। सिकान पो मुसाले लाने पर्ने ठाउँमा दाँत लागेछ यसको। है? अब नखेल, भोलि हात फुट्छ अनि। अहिले तल राम्ररी हुन्छ, भोलि तेरो हात फुट्छ अनि रोएर बस। हिजो नआएर ठिक भएस् तिमी। आज नआउनुपर्छ यस्तो हिउँमा अनि तिमी रुँदै बस।
अब हिलो पनि धेरै टेक्नुहुन्न।
अनि कुकुर।
आफ्नो धुनमा खेल तिमी है।
गिटार। मेरा जादु मन्तर।
सिगाने सिगान पुस्न सक्दैन, आफ्नो धुनमा खेल्दै बस। ल गाइस, एउटा साथी बनाइसकेँ यहाँ, साथीको लागि यहाँ फाल्दैछ। दावा त अघिदेखि थियो, एकजना अब खाना बनाउँदैछ, हामी चारजना छौँ। ल यो त यति नै हो, फाल्न सक्दैन योभन्दा बढी। त्यही भन्दै म भ्लग एन्ड गर्न जाँदैछु। अनि दुईजनालाई thank you भन्दै अनि मेरो भ्लग हेर्नेहरूलाई अर्को भ्लग पनि हेर्दै गर्नु। अनि see you next vlog भन्दै टेक केयर। दावा लास्ट शब्द। भोलि धावाको कहाँ कहाँ ढुक्छ थाहै हुँदैन, पुरा फालेको फालेको छ।
हाम्रो खेतको लागि राम्रो हुन्छ।
अनि?
अलि दुःख गरे पनि पछि सुख पाउँछ।
गफ गफ हेर्नु यसको गफ हाइकी चाहिँ के भन्नु, अब त यो नपरे हुन्छ।
हिँड्नु पऱ्यो नि। अब लाइक दिनपछि फेरि पऱ्यो, फरक पर्दैन।
ल ल, okay, take care and see you next vlog.